नमस्कार, प्रगति पथमा यहाँहरू सबैलाई स्वागत छ। म पुण्य प्रसाद प्रसाई। प्रगति पथका दुईटा खण्डहरू हुनेछन्। पहिलो खण्डमा म केही उत्प्रेरक विचारहरू राख्ने प्रयास गर्नेछु भने दोस्रो खण्डमा अतिथिसँग कुरा हुनेछ। आज पहिलो खण्डमा म गीताको कर्म गर फलको आशा नगर यसमा थोरै चर्चा गर्न चाहन्छु। कर्मण्येवाधिकारस्ते महाफलेषु कदाचन मा कर्मफल हेतुर्भुर्मा ते सङ्गोस्तो कर्मणि। हामी जुन कर्महरू गर्छौँ त्यो कर्ममा मात्र हाम्रो अधिकार छ, तर त्यसको फलमा हाम्रो कुनै पनि अधिकार छैन। यो सुन्दाखेरि हामीलाई अलिक आश्चर्य लाग्न सक्छ, हामीलाई यो अति नै अति कुरा हो, अतिवादी कुरा हो जस्तो पनि लाग्न सक्छ। मानौँ कोही मानिस कर्म गरिरहेको छ, केही काम गर्छ, मेहनत गर्छ, दिनभरि पसिना बगाउँछ, त्यो मानिसलाई गएर हामी भनौँ तिमी फलको आशा नगर, उसको हालत के हुन्छ? ऊ वास्तवमै रिसाउँछ, उसले फलको आशाले काम गरिरहेको हुन्छ। तर जस्तो हामी राजनीति गर्ने मानिसहरूले भन्ने गर्छन्, हामीले जोगी बन्नको लागि राजनीति गरेको होइन, अर्थात् जो मानिस पनि जे काम गरिरहेको छ उसको उद्देश्य फलमा हुन्छ। अहिले हामी यो बुझिरहेका छौँ र यो हामीलाई जायज जस्तो पनि लाग्छ, तर वास्तविकता के हो? कृष्णले गीतामा यो कुरा भनिरहनु भएको छ भने के यो यसै बुद्धि विलासको लागि भनिरहनु भएको होला त? हामीलाई के यसै रहरको लागि, मानिसहरूलाई आफ्नो धर्मको कुप्रचार गर्नको लागि, वितृष्णा फैलाउनको लागि अर्जुनलाई यो कुरा गरिरहेको हुन सक्छ त? अवश्य पनि यदि यो कुरालाई गहिरिएर हेर्ने हो भने आजको बौद्धिक जमातले यसलाई अलिक गहन रूपमा बुझ्नुपर्ने हुन्छ। कर्म गर फलको आशा नगर। जस्तो हामी कुनै काम गर्छौँ, हामी कुनै काम के को प्रेरणाले गर्छौँ? जस्तो हामीलाई लाग्छ म फल पाउनलाई पछि यो चिज प्राप्त हुन्छ भनेर हामीले काम गरेको हामीलाई त्यस्तो लाग्न सक्छ, भविष्यमा म यो बन्छु, मेरो लक्ष्य यो छ भनेर। तर वास्तविकता यसको गूढ रहस्य के हो त? जस्तो हामीले फलको आशा गरेर कुनै कर्म गर्यौँ, मानौँ एउटा किसानले बाली लगायो, उसको कर्ममा अधिकार छ, उसले मलजल गर्यो, राम्रोसँगले बाली लगायो, उसले राम्रो बिउ, राम्रो बिजन, सबै कुराहरू राम्रो राम्रो छानो, पानी पनि उसले राम्रोसँगले लगाइरहेको छ, खेती एकदम फस्टायो, मानिसहरूले देख्नेहरूले भने यतिको खेती त यो टोलमा कहीँ पनि छैन, यो धेरै राम्रो खेती भएको छ। तर उसले कर्म ठिकसँगले गर्यो, तर त्यो कर्ममा उसको फल अब जुन प्राप्त हुनेवाला छ, के त्यसमा ऊ निर्णायक हुन सक्छ? पक्का पनि सक्दैन। किनभने जब उसको बाली काट्ने बेला हुन्छ त्यो बेला आँधी हुरी आउन सक्छ, असिना बर्सिन सक्छ र उसको त्यो फल जुन उसले प्राप्त गर्नुपर्ने हो त्यो सर्वनाश भएर जान सक्छ। उसले फलको उद्देश्यले काम गर्यो। जस्तो कोही खेलाडी खेल्छ, जस्तो कोही क्रिकेट खेल्छ, कोही लेखकले लेख्छ अथवा कोही केही काम गर्छ भने उसले फलको आशाले म पुरस्कार प्राप्त गर्नको लागि म आज लेख्दैछु, मैले एक दिन फलाना पुरस्कार पाउनुपर्छ, त्यसको लागि म लेख्दैछु भनेर कसैले पनि लेख्दैन। यदि लेख्यो भने त्यो नै उसको सबैभन्दा ठुलो समस्या हुन जान्छ। जस्तो पुरस्कारको लागि लेख्यो भने उसले पुरस्कार पाएन भने के हुन्छ? उसले त्यो पुरस्कार दिनेप्रति, समाजप्रति र सबैप्रति वितृष्णा फैलिन्छ, ऊप्रति नकारात्मक भावना, समाजप्रति उसको नकारात्मक धारणाहरू बन्न थाल्छन्। तर लेख्नुमा उसले मजा लियो भने, खेल्नुमा आनन्द लियो भने खेलाडीले, जस्तो कोही खेलाडी के कुन प्रेरणाले काम गर्छ त? जस्तो उसले फलको कुनै पनि आशा गरेको छैन, भोलि मैले जितौँला, विश्वकप जितौँला भन्ने पनि उसले सोचेको छैन। तर जब ऊ खेल्न जान्छ फुटबल, बिहान फुटबल समाएर ऊ मैदानमा उत्रिँदाखेरि उसलाई आनन्द लाग्छ, खेल्नुमा आनन्द लाग्छ भने एक दिन फलमा उसको अधिकार रहन्छ। तर फलकै आशाले मात्र उसले काम गर्यो भने त्यो एक किसिमको वितृष्णा उमा फैलिन जान्छ। त्यसकारण हामीले कुनै कर्म गर्दाखेरि त्यो कर्म जस्तो हाम्रो स्वभाव अनुसार हाम्रो आत्माले इच्छाएको कर्म गरौँ, त्यो कर्म जुन कर्म गर्दाखेरि हामीलाई खुसी मिलोस् र त्यही कर्मबाट हामीले खुसी हुन जान्यौँ भने हामीलाई हरेक कर्म गराइबाट आनन्द मिल्छ र हामीलाई भोलि फल प्राप्त होस् नहोस् हामीले कर्मबाट आनन्द लिइरहेका हुन्छौँ। जस्तो कोही मानिसले राजनीति गर्दैछ, राजनीति गर्ने राजनेतालाई उसले सोध्छ उसको लक्ष्य सत्ता हो। यदि सत्तामा पुग्न उसले मेरो सत्ता हो लक्ष्य भन्यो भने उसले सत्तामा पुग्नको लागि जुनसुकै गलत क्रियाकलापहरू पनि गर्न सक्छ। कसैको खुट्टा तान्न सक्छ, कसैको हत्या गर्न सक्छ, ठुला ठुला आतङ्कहरू मचाउन सक्छ, हिंसात्मक आन्दोलनहरू गर्न सक्छ, सत्ताको लागि ऊ जे पनि गर्न सक्छ। तर उसले कर्म राजनीति मेरो सेवा हो भनेर उसले कर्मबाट आनन्दित हुन सिक्यो भने ऊ हरेक कर्म गराइबाट ऊ आनन्दित हुन जान्दछ। त्यसकारण हामीले यो गीताको यो दर्शन कर्म गर फलको आशा नगरलाई पदार्थवादी सोचबाट मात्र बुझ्नु हुँदैन। आज प्राप्त गर्ने तत्काल प्राप्त गर्ने सोचबाट मात्र बुझ्नु हुँदैन। यसलाई यो अलिक गहन रूपमा भनिएको छ। यसलाई मैले अलिक बुझ्ने किसिमले मात्र, हामीले अहिलेको भाषामा बुझ्ने गरी मात्र बताउन चाहेको हुँ। र यसको सन्यास जुन कर्म योगको कुरा छ यो निकै नै गहन कुरा छ। कृष्णले जुन कुरा भन्नुभएको छ यो हार्वर्डको कुनै PhD होल्डरले सहजै रूपमा बुझ्न सक्दैन। यसको गहन र यसको गहन दर्शनभित्र छिरेको हुनुपर्दछ। र हामीले पनि यसलाई सहज रूपमा बुझ्ने हो भने हामी यति बुझौँ कि कुनै पनि कर्म हामी गर्छौँ भने त्यस्तो कर्म हामीले जीवनमा रोजौँ। हामी जीवन उच्चतम सफलतामा टेक्न चाहन्छौँ, जीवनमा सफल हुन चाहन्छौँ भने त्यस्तो कर्म हामीले जीवनमा रोजौँ जुन कर्म गर्दा हामीलाई मन आनन्दित होस्, हामीलाई खुसी मिलोस्। तपाईँलाई लेख्दा आनन्द मिल्छ, पुस्तक लेख्दा आनन्द मिल्छ भने तपाईँ पुस्तक लेख्नुहोस्। तपाईँ फुटबल खेल्दा आनन्द मिल्छ तपाईँलाई भने तपाईँ फुटबल खेल्नुहोस् अथवा अरू कुनै गेम खेल्नुहोस्। तपाईँलाई कुनै पनि क्रियाकलाप गर्दा, गिटार बजाउँदा, गायन गर्दा अथवा केही गर्दा आनन्द आउँछ भने ती कर्महरू तपाईँ रोज्नुहोस् र ती कर्महरू गर्नुहोस्। ती कर्म गराइबाट आनन्द लिनुभयो भने भोलि फल प्राप्त होस् या नहोस् तपाईँले ती कर्मबाट आनन्दित हुन सक्नुहुन्छ र तपाईँ एक दिन फेरि निश्चित रूपमा सफल पनि हुन सक्नुहुन्छ। किनभने जबरजस्ती गरिएको काम र आनन्दपूर्वक गरिएको काममा धेरै फरक हुने गर्दछ र आनन्दपूर्वक जसले काम गर्छ त्यो मानिस वास्तवमै एक दिन उसले त्यो फल प्राप्त गर्छ। तर फल प्राप्त भएन भनेर पनि तपाईँ निराश नहुनुहोस्, दुखी नबन्नुहोस्, किनभने फलमा तपाईँको कुनै पनि अधिकार छैन। तपाईँले कसैले गोली हान्यो, कुनै जनावरलाई मार्नको लागि गोली हान्यो भने गोली हान्नेसम्मको उसको कर्तव्य उसले पुरा गर्छ, त्यहाँसम्म मात्र उसको अधिकार छ। त्यो जनावर जसलाई उसले ताकेर गोली हानेको छ त्यहाँ उसको अधिकार छैन, किनभने त्यो जनावर छलिन सक्छ, कुनै कारणवश त्यो जनावर बाँच्न सक्छ। त्यसकारण फलमा तपाईँको कुनै पनि अधिकार छैन र त्यसमा दुखी नबनौँ, फल प्राप्त गरिन भनेर दुखी नबनौँ, कर्म गरिरहौँ र कर्मबाट आनन्दित हुन सिक्यौँ भने हामीले एक दिन वास्तवमै सफलता प्राप्त गर्न सक्छौँ। अब पालो भएको छ अतिथिसँग कुरा गर्ने। आज हाम्रो अतिथि हुनुहुन्छ साहित्यकार कमल रिजाल। म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। नमस्कार, यहाँलाई स्वागत छ।
धन्यवाद।
के गर्दै हुनुहुन्छ आजभोलि? तपाईँका उपन्यासहरू निकै चर्चित रहेका छन्, पृथा, सुकर्म र अहिले भर्खरै तपाईँले पौराणिक पात्र र मिथकहरू भन्ने एउटा पुस्तक पनि प्रकाशित गर्नुभएको छ। अहिले अब के गर्दै हुनुहुन्छ?
अहिले त भर्खरै मैले अब मेरो लामो पत्रकारिता जीवनबाट चाहिँ अवकाश लिएको छु। 30 वर्ष करिब मैले पत्रकारिता गरेँ गोर्खापत्रमा। त्यसपछि अहिले चाहिँ म स्वतन्त्र लेखनमा र स्वतन्त्र पत्रकारितामा नै छु। र मेरा विगतका उपन्यासहरूले जुन किसिमको मलाई सन्देश दियो त्यसले म बढी उत्साहित पनि भएको छु र अन्य उपन्यासहरूको क्षेत्रमा मैले त्यति नै सक्रिय लाग्नुपर्छ भन्ने सन्देश मलाई ती पाठकहरूको प्रतिक्रियाहरूबाट, सुझावहरूबाट प्राप्त भएको हुनाले मेरो भावी दिनहरू त्यतैतर्फ परिलक्षित भइरहेका छन्।
अब उपन्यासै लेख्नुहुन्छ त्यसो भए?
मेरो चाहिँ अब करिब करिब म सुरुवात गरिसकेको छु।
जस्तो म अलिकता मैले अगाडि अलिकता गीताको कर्म गर फलको आशा नगरमा थोरै विचारहरू राख्ने प्रयास गरेँ। तपाईँले सुकर्ममा कृष्णलाई नै सुभद्र बनाएर एउटा पात्र सिर्जना गर्नुभएको छ। यो के प्रेरणाले, गीताकै प्रेरणा हो या के कारणले तपाईँले सुभद्र कृष्णलाई मुख्य पात्र बनाउनु भयो?
अब यसमा अलिकति पृष्ठभूमि जोड्न पर्ने हुन्छ जस्तो मलाई लाग्छ। म अध्यात्म दर्शनको विद्यार्थी पनि हुँ, जिज्ञासु पनि हुँ र मैले लामो समयसम्म गोर्खापत्रमा मैले अध्यात्म दर्शन स्तम्भमै मैले चाहिँ कलम चलाएको पनि हो र मेरो पैतृक परम्परा पनि अध्यात्मतर्फै परिलक्षित भएको हुनाले मलाई पुराणका विभिन्न घटनाहरूले निकै आकर्षित गर्थे। त्यसमा अलिकति म चाहिँ विज्ञानसँग ढङ्गले हेर्न पनि खोज्थेँ। मिथकमा आएका कथाहरू कति एउटा दृष्टान्तको लागि आएका हुन सक्छन्, त्यसले व्यवहारलाई के सन्देश दिन खोजिएको छ भन्ने किसिमको म हेर्न खोज्थेँ। हेर्दै जाँदाखेरिमा कृष्णका जति पनि गतिविधिहरू छन् ती सबै चाहिँ व्यवहारसङ्गत लागेको हुनाले तिनै कृष्णलाई नै मूल पात्र बनाएर किन उपन्यास नलेखौँ भन्ने मलाई यो मेरो अन्तसले झकझक्यायो मलाई भन्यो। र त्यसपछि मैले लामो चाहिँ एउटा चाहिँ अन्तर मनको चाहिँ छलफलपछि मैले चाहिँ त्यो सुकर्म लेखेको हुँ र म त्यसमा अहिले पनि पुरा सन्तुष्ट छु।
हो, तपाईँले धेरै राम्रो कृति लेख्नु भएको छ सुकर्म। कृष्ण जस्तो डाइनामिक पात्र तपाईँले रोज्नु भएको छ होइन।
हजुर
अब म अलिकता यो कृष्णको गीताभित्र यो कर्म गर र फलको आशा नगर म थोरै छिर्न खोज्छु, किनभने तपाईँ यसको अलिकति ज्ञाता पनि हुनुहुन्छ।
हजुर।
यसलाई तपाईँले कसरी बुझ्नुहुन्छ? जस्तो कर्म गर फलको आशा नगर, मानिसहरूले अहिले सोच्दाखेरि त यो असम्भव कसरी हुनसक्छ यस्तो भन्ने जस्तो लाग्छ, यसलाई कसरी बुझ्नुहुन्छ तपाईँले?
अनि यसमा चाहिँ तपाईँले भने जस्तै नै हो, सामान्यतः हेर्दाखेरिमा आशै नगरे कसले कर्म गर्न सक्छ र भन्ने अर्थ लाग्न सक्छ। तर चाहिँ यसभित्र तपाईँले अघि पनि केही पूर्व प्रसङ्गमा केही कुरा उठाइसक्नु भएको छ, म तिनै जोड्न चाहन्छु। कुनै पनि कार्यमा कर्म गर्नसम्म मात्र अधिकार हुन्छ के कर्ताको, फलप्रति उसको कुनै पनि अधिकार त्यहाँ हुँदैन।
ओहो,
त्यहाँ अन्तरिक्षको चाहिँ त्यहाँ समुद्रको त्यहाँ सहयोग रहेको छ, वायुको सहयोग चाहिन्छ, आगो अग्निको सहयोग चाहिन्छ, पृथ्वी वातावरण हरेक कुराको सहयोगबाट त्यो प्रतिफल निस्किने हो। चाहे त्यो हामी अन्न उत्पादनको कुरा गरौँ, चाहे अन्य लेखनकै उत्पादनको कुरा गरौँ, चाहे जुनसुकै कर्मको कुरा गरौँ, त्यहाँ धेरै संयन्त्रले काम गर्नुपर्ने हुन्छ। त्यसले गर्दा एउटा व्यक्तिले चाहेको भरमा त्यो कुनै कुरा हुनेवाला छैन। उसको कर्तव्य चाहिँ काम गर्नुसम्म मात्रै हो। त्यसपछि जति पनि फलहरू आउनुपर्ने कामहरू छन्, आउने प्रक्रियाहरू छन्, त्यो विभिन्न संयन्त्रले काम गर्ने भएको हुनाले र उसले आशा नगरे पनि आफै आउने हो। कर्म पुरा गरेको छ भने आफै आउने हो।
फल कर्म गरिसकेपछि
जब आफै आउने कुरा छन् भने त्यसप्रति फेरि आशा गरेर बढी समय किन बर्बाद गर्ने भनेर नै गीतामा कृष्ण जस्ता एउटा चाहिँ तपाईँले भन्नु डाइनामिक पात्रले अर्जुनलाई त्यो सन्देश दिएको हो। तिमीले
जस्तो त्यहाँ अर्जुनले कृष्णले यति भनिसकेपछि कर्म गर फलको आशा नगर, यसमा व्याख्या दिइसकेपछि अर्जुनले फेरि अर्को एउटा प्रश्न गर्छन् कृष्णलाई, त्यसो भए के सबै प्रारब्ध भाग्य नै हो त भनेर कि।
पछि हजुर
अब त्यसमा पनि फेरि कृष्णले के भन्नुहुन्छ भने प्रारब्ध होइन, प्रारब्ध भनेकै तिम्रो कर्म हो, तिम्रो प्रारब्ध तिम्रो भाग्य सिर्जना हुने नै तिम्रो कर्मले हो, त्यसकारण कर्म गर।
एकदम एकदम सही, ठिक ठिक भन्यो। एकदम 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 ठिक ठिक भन्नुभयो।
र कर्म गरेपछि फेरि के भनिएको छ भने कर्म गरेपछि तिमीले अहिले तपाईँले भन्नुभएको जस्तो फल तिमीलाई प्राप्त हुन्छ।
आफै आउने
जस्तो कर्म गर्छौ त्यस्तै फल प्राप्त हुन्छ।
आउने
नकारात्मक कर्म गर्यौ नकारात्मक फल प्राप्त हुन्छ, सकारात्मक र राम्रो गर्यौ राम्रो हुन्छ, होइन?
एकदम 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 सही सही।
यसलाई कसरी तपाईँ प्रस्ट्याउनु
होइन, यही नै हो। अब जे रोप्यो त्यही फल्ने त प्रकृतिको यथार्थ नै हो।
हो नि?
त्यसैले कृष्णले राम्रो कर्तव्य निर्वाह गर मात्रै भने हो कि त्यो तिमी चाहिँ फलको आशा, फल आउँछ कि आउँदैन भनेर समय बर्बाद पनि नगर, कर्म छोडेर चाहिँ पलायन हुन्छु सन्यास लिन्छु भन्ने कुरा पनि तिमी नगर। तिमी कर्ममा उत्रिनु पर्ने तिम्रो कर्तव्य हो, तिमी कर्म गर, त्यसपछि फलको जिम्मा म लिन्छु अथवा प्रकृतिले लिन्छ अथवा कसैले लिन्छ, त्यसमा तिमीले चिन्ता गर्नु पर्दैन। यो आफै आउने कुरा छ, तिमी त्यसमा किन समय बर्बाद गर्छौ? त्यसैले तिमी कर्म चाहिँ राम्रो गर है, नगर।
फल हेरेर चिन्तामा किन डुबिरहन्छौ?
तिमी राम्रो फलको इच्छा छ भने राम्रो कर्म गरिदेऊ, आफै राम्रो फल आउने हो।
ओहो,
अथवा चाहिँ अब बिग्रिन मन छ भने राम्रो काम गर, राम्रो फल आफै आउँछ, तिमीले खोज्नु पर्दैन भन्ने प्रश्न पार्न खोज्या दोस्रो प्रसङ्गले त्यही नै जस्तो मलाई लाग्छ।
पर्दैन। भनेपछि मान्छेले प्रारब्धको कुरा पनि होइन रहेछ, कर्म नै उसको प्रारब्ध हो रहेछ।
त्यो भाग्य त आफैले, भाग्य आफैले बनाउने हो।
अब जस्तो तपाईँले सुकर्म अलिक धेरै राम्रो ग्रन्थ मानिएको छ समालोचकहरूबाट पनि। सुकर्मको तपाईँले अन्तिममा सुकर्मकै खोज गर्नुभएको छ नि, होइन?
हजुर।
अब यो कृति तपाईँको अङ्ग्रेजीमा पनि आउँदैछ भन्ने सुन्दैछु,
अहिले चाहिँ अब प्रज्ञा प्रतिष्ठानले हिन्दीमा अनुवाद गर्ने प्रक्रिया अगाडि बढाइसकेको छ, सम्भवतः यो सालभित्रै आउँछ होला। अनि केही चाहिँ अनुवादकहरूले
कुनै इन्डियन प्रकाशकसँग इङ्ग्लिसमा पनि आउने कुरा?
इन्डियन होइन, मेरो यो प्रज्ञा प्रतिष्ठानकै मतलब चाहिँ त्यहाँका चाहिँ पदाधिकारीहरूसँग मेरो छलफल भएको हो र उहाँहरूले राम्रो मान्नु पनि भयो र त्यसपछि एउटा प्रक्रियामा आएको छ र त्यो चाहिँ करिब अनुवादको काम सकिसकेको छ, अब प्रेसमा जाने प्रक्रियामा गएको छ त्यो होइन।
ए हो हो,
अनि अङ्ग्रेजीको चाहिँ केही अनुवादक विद्वानहरूले चाहिँ त्यसमा केही जिज्ञासा राख्नु भएको छ, गर्न खोज्दै हुनुहुन्छ, सम्भवतः त्यो चाहिँ पनि अगाडि बढ्छ जस्तो मलाई लागेको छ। अहिले त्यो भनिसक्ने अवस्था चाहिँ सिर्जना भइसकेको छैन, हुने क्रममा छ, चर्चा चलिरहेछ।
हुँदैछ, जे होस् को चर्चा चल्दैछ। हो, गुड, धेरै राम्रो हो, यो राम्रो कृति छ, यो आओस्, विश्वभरि फैलिएकै राम्रो हो, होइन? अब सुकर्मपछि तपाईँको पृथा भन्ने अर्को उपन्यास आयो।
हजुर
पृथामा तपाईँले भारतको नेपालप्रतिको दृष्टिकोणलाई आध्यात्मिक पात्रहरू खडा गरेर लेख्नु भएको छ, होइन?
हजुर हजुर, एकदम एकदम।
र त्यो जुन कुरा लेख्नु भएको छ ती तपाईँले कल्पना गरेका कुरा पनि यहाँ मिल्दै मिल्दै जाँदो गएको देखियो। धेरै समीक्षकले त्यो पनि भने। यसलाई के हो तपाईँ पहिल्यै ज्योतिष?
होइन, यसमा त पुण्यजी तपाईँले चाहिँ अब अत्यन्त मेरो चाहिँ मनदेखि लागेको कुरा उठाइदिनु भयो, तपाईँलाई धन्यवाद छ होइन। त्यति बेला विगतमा जसरी भारतले नेपाललाई हेर्दै आएको थियो त्यो घटनालाई नै तपाईँले भने जस्तो विभिन्न पात्रहरू मार्फत चाहिँ मैले व्यक्त गर्दै आएको थिएँ। र पछिल्लो अवस्था जुन नाकाबन्दीको अवस्था आयो नि त, बिना कारण भारतले नाकाबन्दी गर्यो, हामी हेर्नु पऱ्यो नि त, त्यो त यति यथार्थ भयो कि तत्कालै चाहिँ प्रथाको दोस्रो भाग लेखै भनेर मलाई भनिसकेको छ मेरो अन्तरात्माले, किन यथार्थ भइसक्यो, अब अर्को खण्ड जोड्नुपर्ने अवस्था आइसकेको छ भनेर मलाई भनिसकेको छ। तर अन्य विभिन्न कारणले गर्दा म त्यता तत्काल जान भ्याएको छैन, तर म जाने प्रयास चाहिँ म गर्दैछु। अर्को संस्करण त्यसको दोस्रो खण्ड चाहिँ म निकाल्ने प्रक्रियामा छु, सोचमा बनिरहेको छु।
हो, तपाईँको अर्को उपन्यास त तपाईँ लेख्दै हुनुहुन्छ भन्ने त छ, त्यो बोक्सी समथिङ के नाम राख्नु भएको छ तपाईँले?
मैले चाहिँ त्यसमा चाहिँ के भने म अलिकति समाज सुधारमा पनि दृष्टि राख्ने भएको व्यक्ति हुनाले मैले चाहिँ दुईवटा प्रक्रिया सँगसँगै थालेको छु कि संस्कार सुधार्नु, समाज सुधार्नको लागि संस्कार सुधार्नुपर्छ। संस्कार भने बोली व्यवहार खानपानदेखि लिएर गएर समग्र हाम्रा चाहिँ संस्कृतिका यावत पाटाहरू छन् नि त्यो सबै सुधार्नुपर्छ भन्ने मेरो आशय हो। त्यसैले समाजका गतिविधि सुधार्नलाई मैले बोक्सी एउटा उपन्यास चाहिँ मैले लेख्न सुरु गरेको छु। त्यसमा चाहिँ तपाईँलाई निवेदन गरौँ, यो समाजमा सबभन्दा बढी कुप्रथा चाहिँ अहिले बोक्सी छ। धेरै मान्छे प्रताडित छन्, त्यो प्रथाबाट धेरै मान्छेले दुःख पाइरहेका छन् कि जबकि बोक्सी भन्ने कुरा संसारमा कहीँ छँदै छैन, हुँदै हुँदैन त्यो। अनि बोक्सी फेरि को हुँदो रहेछ भने नजिकको मान्छे हुँदो रहेछ, आफन्तको मान्छे, आफन्तै चिनजानकै मान्छे बोक्सी हुन्छ, टाढाको मान्छे बोक्सी हुँदैन। संसारमा कहीँ त्यस्तो हुन्छ, बोक्सी भए टाढाको पनि हुनसक्छ, नजिकको पनि हुनसक्छ नि त, नचिने मान्छे नै बोक्सी हुनसक्छ नि त। तर नचिने मान्छे कोही पनि बोक्सी हुँदैन है संसारमा, चिनेका मान्छे नजिकका छर छिमेकी नै बोक्सी हुन्छन्।
हो हो हो।
यसैले प्रमाणित के गर्छ भने आफ्नो त्यो अतृप्त कुण्ठा छ नि, त्यो कुण्ठा व्यक्त गर्ने माध्यम त्यो निरीह अर्को पात्र भएको मात्रै हो। बोक्सी भन्ने संसारमा छँदै विज्ञानले भनेकै छैन, प्रशासनले कसैले भन्दै भन्दैन, यो रुग्ण मनस्थितिले भन्ने मात्रै कुरा हो है। त्यसैले गर्दा बोक्सी छैन है, असिया कारण, त्यसैले बोक्सी छैन है भन्ने सन्देश दिनको लागि मैले बोक्सी उपन्यास लेख्न खोजेको हुँ।
यो अशिक्षाको कारणले
अनि अर्को चाहिँ मैले संस्कार सुधारको अभियान पनि सँगसँगै चलाएको छु है।
हो
विभिन्न किसिमका हाम्रा संस्कार छन्, विवाह छन्, व्रतबन्ध छन्, अन्त्येष्टि संस्कार छन्, यी सुधार्ने काममा गइरहेको छु।
हो हो। जस्तो अहिलेको वर्तमान साहित्यिक अवस्था, नेपाली अवस्थालाई तपाईँले कसरी बुझिराख्नु भएको छ? कुन अवस्थामा छ उहाँ?
अब अहिले चाहिँ अब नेपाली साहित्यले राम्रो प्रगति अब लिएकै अवस्था हो। अहिलेका हाम्रा लेखकहरू अब पृथ्वीका घटनामा सीमित हुन सकिरहेका छैन, अटाउन छोडिसकेका छन् है। उनीहरूले विभिन्न ठाउँमा चाहिँ अब आफ्ना गतिविधि, आफ्ना विचारहरू प्रवाह गर्दैछन्। मैले मेरो सुकर्म उपन्यास मैले अन्तरिक्षमा पुर्याएकै हो। त्यसो अन्य विभिन्न लेखकहरू पनि अब यहाँ अट्न छोड्नु भएको छ। उहाँले विभिन्न क्षेत्रलाई समेट्दै जान, समुद्रको कुरा होला, समुद्र भूगर्भको कुरा होला, तपाईँको सामुद्रिक गर्भका कुराहरू होला, अन्तरिक्षका कुरा, यी सबै समेट्न थालेको छ। त्यसैले गर्दा मलाई लाग्छ अबका लेखकलाई यो भूगोल अलिक साँघुरो हुँदै गएको छ है, अलिक फराकिलो भूगोलको चाहिँ
बर्नार्ड शले भने जस्तो कुनै कुरा छैन भने किन छैन भनेर हाम्रा लेखक पनि खोज्न थाले होइन?
खोज्न थालेका छन्, उनीहरू व्यापक चाहिँ छलाङ मार्दैछन्।
भएका कुराहरू मात्रै लेख्ने होइन, होइन?
होइन, एकदम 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 खोज्ने होइन भन्ने पनि खोज्ने
किन यस्तो भयो भनेर मात्रै लेख्ने होइन, किन भएन, यो किन भएन, यो किन छैन भनेर पनि खोज्न थालेका छन् होइन?
खोज्ने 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 हो, एकदम त्यो अवस्था पुगिसकेको छ अहिले लेखक।
भनेपछि अहिले उत्साहप्रदै रहेछ होइन हाम्रो साहित्य।
अनि एकदम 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 यस क्षेत्रमा चाहिँ आशा गर्न सकिने, धेरै भरोसा गर्न सकिने लेखकहरू पनि आउनु भएको छ। आशा गर्न सकिने वातावरण पनि तयार हुँदै गइरहेको छ। र साथसाथै एउटा चाहिँ मैले के भन्नै पर्छ भने मलाई लागेको चाहिँ पठन संस्कृतिको चाहिँ अभाव छ है, अलि त्यति विकास हुन सकिरहेको छैन।
अझ
त्यसले गर्दा त्यता अलिकति अब चाहिँ हाम्रा चाहिँ समग्र संयन्त्रले, सामाजिक संयन्त्र, प्रशासनिक संयन्त्रले आफ्नो क्षेत्रबाट पठन संस्कृतिलाई कसरी विकास गर्ने त्यता ध्यान दिनुपर्ने जस्तो मलाई लाग्छ।
यो पनि बिस्तारै हुँदै जान्छ, अलिकति बढेकै छ। जस्तो हामी बेला बेलामा साहित्यिक मेला, पुस्तक मेलाहरू गर्छौँ, त्यहाँ पाठकको घुइँचो लागेको देख्छु म।
हजुर, एकदम एकदम एकदम
त्यो देख्दाखेरि त्यति कमै छ जस्तो त मलाई लाग्दैन, अहिले बढ्दैछ, तर यसलाई अब अलिक गतिमान बनाउनु पर्छ।
होइन, कमै अझै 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 विकास गर्नुपर्छ मैले।
अब यो त शिक्षाले पनि गर्छ कमलजी, जस्तो कि अब शिक्षाको विकास कसरी हामीले गर्छौँ होइन, त्यसले पनि फरक त पार्छ,
होइन होइन, एकदम सही कुरा हो है। यसमा तपाईँले भन्नुभएको कुरा म के जोड्न चाहेँ भने यसको लागि नीति निर्माताले अलिक फराकिलो दृष्टिकोण बनाउनुपर्छ है।
बनाउनु पर्छ। हो
अहिले हाम्रो के छ, नीति निर्माता भने नेताहरू भनौँ न, यिनीहरूको त उद्देश्य के भने झुन्ड तयार गर्ने मात्रै हो कि पठन संस्कृति विकास गर्ने कति सोच छँदै छैन। उनीहरू आफै पनि पढ्दैनन्, अध्ययन गर्दैनन् र आफ्ना जति पनि कार्यकर्ता उनीहरूलाई पढ्ने वातावरण दिँदैनन् कि उनीहरू कसरी ढुङ्गा हान्छ, कसरी सुसेलो सिट्ठी बजाउँछ मैले भन्ने बित्तिकै भन्ने सोचमै केन्द्रित भएको हुनाले समग्र समाजलाई त्यतै रुमलिने वातावरण बनाइरहेका छन्। त्यसले गर्दा पठन संस्कृतिमा जति विकास हुनुपर्ने हो हुँदै आएको छ, समयले गर्दै ल्याएको छ, यो कुरा हो।
तर जति हुनुपर्ने त्यति चाहिँ हुन सकेको छैन। यसको लागि नेतृत्ववर्ग अलिकति सचेत हुनुपर्छ कि भन्ने चाहिँ मेरो चाहिँ दृष्टिकोण छ।
होइन, साहित्यको नेतृत्व, साहित्यकै पनि गुट उपगुटहरू छन् यहाँ होइन। अब
त्यसले नै मारेको छ।
राजनीतिक पार्टीका आफ्ना आफ्ना गुट छन्, आफ्नो आफ्नो प्रचारबाजी हुन्छ आफ्नै तरिकाले होइन।
एकदम
एमालेको छ, एमालेकै किसिमले प्रचारबाजी गर्छन्, उनीहरूको आफ्नो आफ्नो टिम बनाउँछन् होइन। त्यो काङ्ग्रेसको त्यस्तै छ, सबैको त्यो त छँदैछ होइन। त्यसलाई त अब के रोक्न सकिएला?
यो लेख अनि अन्ततगत यो पनि त घाटै हो नि त। अब लेखकमा साहित्यमा पनि गुट उपगुट कुनै लबिङ कसैले गर्ने कुरा हुन्छ र त्यो राम्रो भए राम्रो सबै राम्रो भन्नुपर्ने हो, नराम्रो सबै नराम्रै भन्नुपर्ने हो। यहाँ त के भने आफूलाई मन परेको मान्छेको साहित्य सबै राम्रो, मन नपरेको मान्छेको साहित्य सबै खतम भन्ने एउटा मानसिकता पनि विकास भइरहेछ कि। यसले गर्दा जुन रूपमा चाहिँ साहित्यले विकास गर्नुपर्ने गरेको छ मैले भनिसकेँ, तर त्यो रूपमा अझै यसलाई अगाडि बढ्नलाई केही केही अप्ठ्यारो पनि सिर्जना भइरहेछन् सँगसँगै यता नि अलिकति ध्यान दिनुपर्ने अवस्था चाहिँ छ।
जस्तो एउटा राम्रो लेखक बन्नको लागि के कुराको आवश्यकता पर्छ जस्तो लाग्छ तपाईँलाई?
अब लेखक बन्नको लागि पहिलो कुरा त अब उसको चिन्तनको कुरा त चाहि नै हाल्यो। उसको चाहिँ अब त्यो चिन्तनै भएन भने त अब त्यो कल्पनै भएन भने त अब त्यो गर्न सक्ने कुरै भएन।
भएन।
पहिलो एक नम्बरमा कल्पना चाहियो, चिन्तनको चाहिँ अब वातावरण हुनु पर्यो। दोस्रो चाहिँ अब घरमा अशान्ति छ, समाजमा अशान्ति छ इत्यादि छ भने उसले चिन्तन गर्न सक्दैन, जति गर्छ त्यसले ल्याउन सक्दैन।
त्यही अशान्त किसिमको कृति तयार गर्ला नि फेरि, हिंसात्मक अलि होइन।
त्यसैले गर्दा अनि अशान्ति किसिमले हिंसात्मक कृतिले त फेरि समाजलाई सही बाटो दिँदैन त, फेरि हिंसामै दोहोऱ्याउने काम त गर्छ त्यसले, त्यस्तो ल्याउन सक्ला, तर त्यसले समाजले खोजेको चाहिँ कुरा त्यसले दिन सक्दैन र समाजलाई राम्रोसँग डोर्याउन पनि सक्दैन। त्यसैले गर्दा
अहिले हाम्रो समाजलाई कस्तो किसिमको लेखनको आवश्यकता होला जस्तो लाग्छ तपाईँलाई?
अहिले त मलाई लाग्छ सबभन्दा ठुलो कुरो शान्ति र सद्भाव अलिकति खलबलिया छ कि समाजमा। यो पनि राजनीतिकै कारण हो कि राजनीति म मात्रै ठिक अरूसँग बेठिक भन्ने वातावरण सिर्जना भएको हुनाले अलिकति गाह्रो भएको छ कि। त्यसले गर्दा शान्ति र सद्भाव सम्वर्धन गर्ने वातावरण जहाँ प्राप्त हुन्छ त्यसले चाहिँ राम्रो चाहिँ सन्देश ल्याउँछ र समाजले अहिले समाजलाई चाहिएको पनि त्यही नै हो। समाज आफै प्रत्येक वर्ग सबै सक्षम भइसकेका छन्, त्यति हुँदा पनि बाटो रुमलिया अवस्थाहरू छन् कि यो अशान्तिको वातावरण इत्यादि छ नि त, हिंसा आतङ्कहरू छ त समाजमा बाँकी नै छन् अझै पनि। त्यसलाई निर्मूल नपारिकन चाहिँ हामीले चाहेको अनुसारको बाटो चाहिँ प्राप्त होला जस्तो मलाई लाग्दैन।
जस्तो नयाँ साहित्यकारहरू आउनुहुन्छ, तपाईँ त धेरै लामो समयसम्म गोरखापत्रको सम्पादक हुनुभयो, मधुपर्कको सम्पादक हुनुभयो होइन। नयाँ लेखकहरूको एउटा गुनासो रहने गरेको छ, हाम्रो मूल्याङ्कन भएन, मधुपर्कमा पनि चिने जानेकाको मात्रै छापिन्छ लेख रचनाहरू भन्ने किसिमको यस्तो गुनासो आउने गर्थ्यो तपाईँको पालामा, र यो कतिको सत्य हो? तपाईँ त अलिक बुझ्नु पनि भएको छ।
होइन, यसमा त अब जसको चाहिँ छापिएन उसले गुनासो गर्नु स्वाभाविक हो।
यो नछापिनु चाहिँ के कारण हुँदो रहेछ?
होइन, संसारमा यसो हुन्छ, यसो पनि चाहिँ के हो भने संसारमा राम्रोमा भन्ने एउटा संसार यस्तो एउटा वर्ण छ, त्यो वर्णले बिगारेको छ कि सबैलाई म राम्रो लाग्छ, मैले भनेको राम्रो, मैले लेखेको राम्रो, मैले लेखेको राम्रो उसले छाप्दैन, त्यो नछाप्ने चाहिँ नराम्रो हो कि, यही सोचले बिगारेको हो कि। एउटा सम्पादक तपाईँ कल्पना गर्नु, एउटा सम्पादकलाई राम्रो लेख उसले चाहिँ विज्ञापन गरेर पाठकसित चाहिँ मतलब सूचना जारी गरेर मागिरहेछ भने उसले खोजेको आर्टिकल पाउँछ भने कुन चाहिँ सम्पादक मूर्ख नछाप्ने?
नछाप्ने कुरा भयो,
तपाईँ उत्तर दिन सक्नुहुन्छ यसो? मलाई छैन कि, किनभने उसले खोजि नै रहेछ विधाता, त्यो राम्रो लेख मैले खोजेर लेख पाऊँ, मलाई लेखेर सहयोग गर्नुहोस्, सञ्चार माध्यमबाट आह्वान गरिरहेछ, फोन इत्यादि साथीभाइको भेटघाटमा कुरा गरिरहेछ, त्यो सूचना जारी गरिरहेछ भने उसले चाहे अनुसारको पत्रिकाको चाहिँ क्षेत्र अनुसारको लेख पायो भने नछाप्ने कुनै पनि मूर्ख हुँदैन, नछाप्नु त्योभन्दा मूर्ख कोही पनि हुँदैन,
सूचनै छापेको छ नि उसले, विज्ञापनै गरेको छ। जस्तो अलिकति कमर्सल खालको लेख रचना तपाईँहरूको पत्रिकामा आयो होइन, अनि तपाईँसँग भेट्न व्यक्तिगत रूपमा तपाईँलाई भेट्न आयो भने त्यो छापिन्छ कि छापिँदैन, के छ?
त्यो हुँदैन। त्यो कमसे हामी के गर्छौँ, म हुँदा मलाई लाग्छ एउटा संस्कृति हो गोरखापत्र भनेको कुरो, म अन्य पत्रिका पनि त्यही नै होला, सकेसम्म मिलाउनेसम्म मिलाएर पनि छापिदिने हो। एउटा पाठकले बिचरा त्यत्रो मिहिनेत गर्यो, पत्रिकाप्रति हेर्ने उसको खस्क्यो नि त, एउटा लेख नछापिने उसो नकारात्मक भावना विकास हुने हो नि त, त्यो नहोस् भन्ने उद्देश्यले पनि सकेसम्म दोहोऱ्याएर लेखाउन लाउने हो।
उसलाई यसो गर भनेर लाउने पनि हो होइन, सम्पादन गर्न लाउने हो है।
अलिकति बनाएर मिल्छ भने सम्पादकले बनाइदिने पनि हो। सम्पादक किन त, सम्पादक भनेकै त्यो बनाउनु त हो, बिग्रेर बनाउनु त हो भने सम्पादन गर्दा पनि नहुने छ भनेर त्यसमा त उसले छाप्न सक्दैन।
हो हो हो।
त्यो छाप्यो भने उसको नाम पनि घात पुग्न सक्छ क्या, लेखकको नाम पनि घात पुग्न सक्छ। त्यसैले पनि सम्पादक लेख छाप्न सक्दैन। जब लेख नछापिएपछि अनि लेखकको नाममा अब चाहिँ पक्षपात गर्यो, चिनिया मान्छेको छाप्यो, यी कुराहरू हुन्छन्। यो कुरा चाहिँ वास्तवमा यो होइन, यो भएको कुरा होइन, यथार्थ कुरा हुँदै होइन, हुनै सक्दै सक्दैन यो मेरो अनुभवमा।
कार्यक्रमको हामी अन्त्यमा आइसकेका छौँ।
हजुर।
अन्त्यमा त्यस्तो केही कुरा छ जो पाठकलाई भन्न चाहनुहोस् तपाईँ?
होइन, अब त खासै त्यस्तो चाहिँ अब छैन, पाठक अब सबै विज्ञ हुनुहुन्छ।
तपाईँको अहिले पौराणिक पात्र र आएको छ, त्यसकै बारेमा थोरै।
पौराणिक पात्र अब अहिले बजारमा आएको छ। अब यसमा चाहिँ अब म त अब पढिदिनुहुन्छ भन्ने आशा गर्छु, पढिदिनु होला भन्ने आग्रह पनि गर्छु, किनकि त्यसले चाहिँ केही न केही चाहिँ मलाई लाग्छ कुनै न कुनै कुनै ठाउँमा तपाईँहरूले खोजेका कुराहरू पाउन सक्नुहुन्छ भन्ने म विश्वस्त छु।
अब पौराणिक पात्र र मिथकहरू,
त्यसैले कृपया त्यो एकपल्ट पढिदिनु भयो भने त्यसले तपाईँको जीवनमा पनि केही न केही चाहिँ नयाँ कुरा ल्याउँछ कि भन्ने मेरो आशा छ।
नयाँ कुराहरू।
त्यसैले त्यही नै म अनुरोध गर्न चाहन्छु।
हवस् त, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद। हाम्रो टेलिभिजन, यो एबिसी टेलिभिजन परिवारलाई पनि यहाँ मार्फत पुनः धन्यवाद दिन चाहन्छु र मेरो यो भनाइ राख्न अवसर दिनुभयो यसको लागि फेरि पुनः धन्यवाद दिन चाहन्छु।
कर्मण्येवाधिकारस्ते महाफलेषु कदाचन मा कर्मफल हेतुर्भुर्मा ते सङ्गोस्तो कर्मा ते सङ्गोस्तो कर्माणि ते सङ्गोस्तो कर्मणि ते सङ्गोस्तो कर्मणि।